साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालमा यदि कुनै पनि मानिसले सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत आफ्नो जीवन बीमा गराउनुहुन्छ भने या गराइसक्नु भएको छ भने त ती सम्पूर्ण बीमित महानुभावहरूले सावधिक योजना अन्तर्गत के के सेवा सुविधा पाउनेछ र जब मेच्युरिटी हुन्छ, बीमा अवधि समाप्त हुन्छ, त्यो बेला बीमितले बीमा कम्पनी एलआईसी नेपालबाट कति रकम प्राप्त गर्नेछ यसबारेमा तपाईलाई विस्तारपूर्वक बताउनेछु। साथीहरू, एलआईसी नेपाल जीवन बीमा कम्पनीमा धेरै प्लानहरू छन्, धेरै योजनाहरू छन्, जसमध्येमा सावधिक योजना पनि एउटा छन्, जसलाई एन्डोमेन्ट प्लान पनि भन्न सकिन्छ। सावधिक योजना अन्तर्गत यदि कसैले पनि जीवन बीमा गराउनुहुन्छ भने त यसमा अन्य प्लानको तुलनामा प्रिमियम रकम अलिकति कम लाग्छ, तर यसको जो रिस्क कभरिङ छ, सुरक्षा छ, त्यो जीवन बीमाको अवधिसम्म मात्रै छ। एक्जाम्पल मानौ तपाईले 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुभयो, टर्म 15 इयर्स, 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुभयो, बीमाको रकम 10 लाख। र मानौ तपाईको उमेर अहिले हाल फिलहाल नागरिकता अनुसार 35 वर्ष छ, 35 इयर्स ओल्ड, 35 वर्ष छ र 35 वर्षीय मानिसले 15 वर्षीय अवधि लिएर सावधिक योजना अन्तर्गत 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने प्रिमियम अमाउन्ट लाग्छ 68,150 रुपियाँ। 68,150 रुपियाँ वार्षिक प्रिमियम रकम लाग्छ 35 वर्षीय मानिसले यदि 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने। यो एकदमै सस्तो प्रिमियम भएको योजना हो। यदि 30 वर्षीय मानिसले या 25 वर्षीय मानिसले बीमा गराउनुहुन्छ भने त्यो यो अमाउन्ट अलिकति घट्छ, कम रकम लाग्छ। तर 35 वर्षे भन्दा बढी मानिसले, बढी उमेर भएका मानिसले बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम अलिकति बढी लाग्न सक्छ, लाग्छ, बढी नै लाग्छ, किनकि उमेर बढी छ भने प्रिमियम रकम पनि बढी लाग्छ। अब सावधिक योजना अन्तर्गत के के सेवा सुविधा छ? साथीहरू, सावधिक योजना अन्तर्गत यदि कुनै बीमितले नियमित आफ्नो प्रिमियम रकम बीमा कम्पनी एलआईसी नेपालमा तिर्नुहुन्छ भने त जति वर्ष बीमा अवधि छ नि, चाहे 15 वर्ष होस्, 20 वर्ष होस् या 10 वर्ष होस्, बीमा अवधिसम्म त्यो बीमितको रिस्क कभर यथावत रहिरहन्छ। यदि जीवन बीमाको अवधिभित्र अकस्मात केही कारणवश बीमितको मृत्यु भएमा त्यो कन्डिसनमा यदि बीमितले 10 लाखको जीवन बीमा गराउनु भएको छ भने त्यो सम्पूर्ण बीमाको रकम, यो सम्पूर्ण 10 लाख रकम प्लस 68,150 रुपियाँ बीमितले तिर्नु भएको थियो, त्यो तिरेको रकमको बोनस पनि पाउनुहुन्छ। तर साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छ भने यो बिमाको रकम छ नि 10 लाख, यसको डबल रकम हुन्छ। प्राय हरेक जीवन बीमा कम्पनीले बीमाङ्क बराबरको दुर्घटना रकमको सुविधा दिनुहुन्छ। त यदि 10 लाखको जीवन बीमा छ भने दुर्घटना बीमाको सुविधा पनि 10 लाखकै हुन्छ। अर्थात् दुर्घटनावश मृत्यु भयो भने अब बीमितको परिवारले 10 लाख बीमाको रकम, जीवन बीमाको रकम प्लस 10 लाख दुर्घटना रकम 20 लाख। त्यस पश्चात यो 68,150 रुपियाँ तिर्नु भएको छ, त्यो तिरेको रकमको बोनस अर्थात् 20 लाख भन्दा बढी रकम यदि दुर्घटनावश बीमितको मृत्यु भएमा बीमितको परिवारले पाउनेछ। यो सावधिक योजना अन्तर्गत सेवा सुविधा। र जब बीमा अवधि मेच्योर हुन्छ, अर्थात् बीमितलाई केही पनि भएन, बीमित जीवितै हुनुहुन्छ, बीमित सकुशलै हुनुहुन्छ भने त त्यो अवस्थामा जब बीमा अवधि मेच्योर हुन्छ, 15 वर्ष पुरा हुन्छ, त्यो बेला त्यो बीमितले जीवन बीमा कम्पनीबाट एकमुष्ट बीमाङ्क रकम 10 लाख, यदि जीवन बीमा 10 लाखको छ भने 10 लाख पाउनुहुन्छ, 20 लाखको छ भने 20 लाख पाउनुहुन्छ। अर्थात् बीमितले जतिको जीवन बीमा गराउनु भएको छ त्यो सम्पूर्ण बीमाङ्क रकम बीमितले बीमा अवधि मेच्योर भएपछि पाउनेछ। त्यस पश्चात 15 वर्ष, टर्म 15 इयर्स, यदि बीमा अवधि 15 वर्ष छ भने 15 वर्षसम्मको बोनस पनि पाउनेछ। यदि बीमा अवधि 20 वर्ष छ भने त 20 वर्ष अवधिसम्मको बोनस बीमा कम्पनीले दिन्छ। त आज तपाईलाई यो भिडियोको माध्यमबाट यो बताउने छु कि 35 वर्षे मानिसले वार्षिक 68,150 रुपियाँ प्रिमियम रकम तिर्नुहुन्छ भने 15 वर्षको लागि त त्यो मानिसको जीवन बीमा 10 लाखको हुन्छ। र जब बीमा अवधि मेच्योर हुन्छ त त्यो बीमितले आफै नै जीवन बीमा कम्पनी एलआईसी नेपालबाट एक मुष्ट कति रकम पाउनुहुन्छ यसै बारेमा तपाईलाई बताउने छु। त यो भन्दा पहिला एक मुष्ट रकम कति पाउनेछ यो भन्दा पहिला हामीलाई यो जान्न जरुरी छ कि सावधिक योजना अन्तर्गत 15 वर्ष अवधिको लागि एलआईसी नेपालमा बोनस दर कति छ। त जब बोनस दर थाहा हुन्छ त बल्ल मेच्युरिटी अमाउन्ट पनि स्वतः नै थाहा भइहाल्छ। त अहिले 2079 र 80 को बोनस दर अनुसार सावधिक योजना अन्तर्गत 15 वर्ष अवधिको लागि बोनस दर 53 रुपियाँ प्रति 1000मा छ, प्रति 1000मा। र हरेक जीवन बीमा कम्पनीको बोनस दर प्रति 1000मा नै हुने गर्छ। र एलआईसी नेपालले 15 वर्ष अवधिको लागि बोनस 53 रुपियाँ दिएका छन्। अब यदि बोनस दर 53 रुपियाँ छ भने अब बोनस क्यालकुलेट गरौँ। यो भिडियोको माध्यमबाट बोनस कसरी क्यालकुलेट गर्ने सकिन्छ तपाई सजिलै सिक्न सक्नुहुन्छ। एलआईसी नेपालको मात्र होइन, जुनसुकै जीवन बीमा कम्पनीको यदि 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त त्यो जीवन बीमा कम्पनीले 15 वर्ष अवधिको लागि बोनस दर कति डिक्लेयर गरेका छन् त यो जानकारी तपाई आफ्नो जीवन बीमा कम्पनीको माध्यमबाट लिनुहोस्। र प्लान फरक छ भने त बोनस दर पनि फरक हुन्छ। त जुन प्लान अन्तर्गत तपाईलाई बोनस दरको जानकारी चाहिएमा तपाई शाखा प्रमुखसित सोध्नुहोस् कि सर फलाना प्लान अन्तर्गत 15 वर्ष अवधिको लागि हाम्रो जीवन बीमा कम्पनीमा बोनस दर कति छ। त जब उहाँले बोनस दर भन्नुहुन्छ त त्यो हिसाबले तपाईँ घरमै बसेर सजिलै बोनस क्यालकुलेट गर्नु सिक्नुहुन्छ। यहाँसम्म मेरो भनेको कुरा बुझ्नुभयो नि साथीहरू? ल अब बोनस दर क्यालकुलेट गरौँ, तब थाहा हुन्छ सावधिक योजना अन्तर्गत मेच्युरिटी अमाउन्ट बिमा कम्पनीले कति दिने रहेछ। त सर्वप्रथम हामीलाई बिमाको रकम हेर्नु पर्यो, तपाईले कतिको जीवन बिमा गराउनु भएको छ। त यहाँ बिमाको रकम 10 लाखको छ, त यहाँ 10 लाख लेख्ने, 10 लाख इन्टु अब बोनस दर कति छ। यदि तपाईलाई बोनस दर थाहा छ भने प्रति 1000 मा बोनस दर कति छ, 40 रुपियाँ छ कि 45 रुपियाँ छ कि 50 रुपियाँ छ कि 55 रुपियाँ छ कि 60 रुपियाँ छ कि 65 रुपियाँ छ, बोनस दर कति छ यो तपाईलाई थाहा हुनु पर्यो। त यहाँ बोनस दर 53 रुपियाँ छ, त यहाँ 53 रुपियाँ लेख्ने र त्यसपछि 53 रुपियाँ कतिमा छ प्रति 1000 मा बोनस दर प्रति 1000 मा काउन्ट हुने गर्छ। अब 53 बाई 1000 यहाँ लेख्ने। यहाँ 10 लाख लेखेको छु। 10 लाख किन लेखे? किन लेखे 10 लाख? किनकि जीवन बीमा 10 लाखको छ। यदि तपाईले 5 लाखको जीवन बीमा गराउनु भएको छ भने यहाँ 5 लाख लेख्नु होला। तपाईले 15 लाखको जीवन बीमा गराउनु भएको छ भने यहाँ 15 लाख लेख्नु होला। अर्थात् तपाईको जतिको जीवन बीमा छ नि बीमाक रकम, त्यो बीमाक रकम यहाँ लेख्नु होला। त्यसपछि बोनस रेट कति छ त्यो लेख्नु होला र अब्लिकमा तपाई 1000 लेख्नु होला, किनकि 1000 मा बोनस दर हुने गर्छ। अब हिसाब गरौँ, यहाँ 10 लाख छ, यहाँ 1000 छ। यो 10 लाखको 3टा शून्य यो काट्दिने र यो 1000 को 3टा शून्य यहाँ काट्दिने। 3टा शून्य 1000बाट गयो र 3टा शून्य 10 लाखबाट गयो। बाँकी कति रहन्छ? 1000। बाँकी 1000 इन्टु 53। अब 1000लाई 53 सित मल्टिप्लाई गर्ने, 53 का 53 भयो। यहाँ कतिवटा शून्य छ? 3टा शून्य। यहाँ 3टा शून्य लेखिदिने। कति भयो? 53,000। यो 53,000 के हो? बोनस हो। बोनस कतिको बोनस हो? 10 लाखको एक वर्षको बोनस हो 53,000। र जीवन बीमा कम्पनी एलआईसी नेपालले सावधिक योजना अन्तर्गत प्लान नम्बर 333 अन्तर्गत यदि बोनस दर प्रति 1000मा 53 रुपियाँ 15 वर्षसम्म यथावतै राखिदिए भने, घटबढ गरेन भने, तलमाथि गरेन भने यो 53,000 तपाईले 15 वर्षसम्म पाउनुहुन्छ। यदि बोनस दर 53 रुपियाँ नै यथावत रहिरह्यो भने। त अब के गर्ने? यो 53,000लाई 15ले मल्टिप्लाई गरिदिने। 53,000लाई 15ले मल्टिप्लाई गरिदिने। 15ले किन मल्टिप्लाई गर्ने? किनकि बिमा अवधि 15 वर्ष छ। त जति बिमा अवधि तपाईले लिनुभएको छ त्यो बिमा अवधि यहाँ लेखिदिनु होला। अब 53,000 इन्टु 15 कति हुन्छ? 7,95,000। 7,95,000 यो 15 वर्षको बोनस हो। यदि सावधिक प्लान अन्तर्गत 53 रुपियाँ नै बोनस दर 15 वर्षसम्म यथावत रहिरह्यो भने त तपाईको बोनस 7,95,000 नै रहन्छ। एकदम सही क्यालकुलेट गर्न तपाईलाई बताइरहेको छु साथीहरू। यो बोनस दर यथावत रहिरहन्छ 7,95,000, तर बोनस दर कुनै वर्ष तलमाथि भयो भने, घटबढ भइदियो भने यो 7,95,000 रकम जुन छ नि यो बोनस, यो पनि तलमाथि हुन सक्छ। तर यथावत रहिरह्यो भने 53 रुपियाँ नि, तर 7,95,000 नै तपाई बोनस पाउनुहुन्छ। यहाँसम्म क्लियर भयो साथीहरू। अब यो जुन 7,95,000 छ यसमा नेपाल सरकारले ट्याक्स काट्छ। त अहिलेको नयाँ नियम अनुसार जीवन बीमा कम्पनीहरूमा मात्रै होइन, नेपालमा रहेका हरेक वित्तीय संस्थाहरूमा, चाहे ब्याङ्क होस् या फाइनेन्स होस्, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले जुन ब्याज दिनुहुन्छ नि, चाहे सहकारी होस्, ब्याज दिनुहुन्छ नि वित्तीय संस्थाहरूले, त्यो ब्याजमा वित्तीय संस्थाहरूले 6% ट्याक्स काट्छ। र नेपालमा जति पनि जीवन बीमा कम्पनी छ, एलआइसी मात्रै होइन, जति पनि बीमा कम्पनी छ, त हरेक जीवन बीमा कम्पनीले मेच्युरिटी जब हुन्छ र मेच्युरिटीमा जुन बोनस प्राप्त हुन्छ त एकमुष्ट बोनसमा त्यहाँ पनि 6% ट्याक्स काटिन्छ। अब 7,95,000को 6% ट्याक्स कति हुन्छ? 6% ट्याक्स हुन्छ 47,700, 47,700 र 7,95,000मा 47,700 घटायो भने टोटल बोनस हुन्छ 7,47,300। 7,47,300 यो के हो? यो बोनस हो, 15 वर्ष अवधिको बोनस हो। नेपाल सरकारलाई ट्याक्स तिरे पछिको जुन बोनस हुन्छ नि त्यो बोनस हो, यो बोनस हो। अब जीवन बीमा कतिको छ? 10 लाख। यो 10 लाख पनि दिन्छ, बोनस प्लस बीमाङ्क रकम कति भयो? 17,47,300। 17,47,300 यो के हो? म्याच्युरिटी अमाउन्ट। यो के हो? Maturity amount. Maturity amount भन्नुको मतलब बोनस प्लस बीमाङ्क रकम। 7,47,300 यो बोनस भयो, यो 10 लाख यो बीमाङ्क रकम भयो। त टोटल म्याच्युरिटी अमाउन्ट कति भयो? 17,47,300। यदि सावधिक योजना अन्तर्गत प्लान नम्बर 333 मा कुनै पनि मानिसले 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने र बोनस दर यथावत 53 रुपियाँ नै बीमा अवधिसम्म 15 वर्षसम्म रहिरह्यो भने त त्यो बिमितले एक मुष्ट मेच्युरिटी अमाउन्ट पाउनुहुन्छ 17,47,300, 17,47,300। अब यसमा तपाईले एउटा कुरा के बुझ्नुभयो? मैले जुन तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक बताइसकेको छु, यसमा एउटा कुरा तपाईले के बुझ्नु भएको छ अलिकति गेस गर्नु त साथीहरू, अनुमान गर्नु न, के कुरा तपाईले बुझ्नु भएको छ यसमध्येमा। लास्टमा जुन 17,47,300 पाउनु भएको छ, के कुरा बुझ्नुभयो? बिर्सिनुभयो? ल म तपाईलाई सम्झना गराउँछु। साथीहरू, जब कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ताले कसैको पनि बीमा गराउनुहुन्छ नि, खासकर 15 वर्षीय अवधि लिएर, त त्यहाँ अभिकर्ताहरूले के भन्नुहुन्छ थाहा छ? कि 15 वर्षमा डबल आउँछ, डबल रकम प्राप्त हुनुहुन्छ। यदि 10 लाखको बीमा गराउनुहुन्छ भने 20 लाख आउँछ। हरेक जीवन बीमा कम्पनीका अभिकर्ताहरूले यही कुरा मार्केटमा भन्नुहुन्छ। तर साथीहरू, प्रत्यक्षम किम प्रमाणम, तपाईलाई मैले प्रमाणित गरेर उदाहरण सहित प्रमाणित गरिसकेका छु कि 15 वर्ष अवधिमा यदि 10 लाखको जीवन बीमा छ भने मेच्युरिटी अमाउन्ट हुन्छ 17,47,300, 20 लाख भएन। भयो 20 लाख? भएन नि। त्यसकारण 15 वर्ष अवधिमा यो त तपाईको बोनस दर 53 रुपियाँ छ। यदि कुनै जीवन बीमा कम्पनीले 15 वर्ष अवधिको लागि बोनस दर 60 रुपियाँ दिन्छ त 60 रुपियाँमा पनि 15 वर्ष अवधिमा डबल हुँदैन साथीहरू। यदि कुनै जीवन बीमा कम्पनीले बोनस दर 65 रुपियाँ दिन्छ भने त 15 वर्ष अवधिमा बोनस दर 65 रुपियाँ भए पनि बिमाको रकमको डबल हुँदैन साथीहरू, कुनै पनि हालतमा हुँदैन। तपाईँ क्यालकुलेट गर्नुहोस्। अब तपाईँ घरमै बसेर सजिलै बोनस क्यालकुलेट गर्न सिक्नु सक्नु भयो नि, गर्नु सक्नुहुन्छ नि बोनस क्यालकुलेट गर्न घरमै बसेर। त त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई जानकारी प्राप्त भइसकेका छन्। यदि एलआईसी नेपाल जीवन बीमा कम्पनीमा सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत तपाईहरूले जीवन बीमा गराइसक्नु भएको छ या गराउनुहुन्छ भने र अहिले हाल एलआईसी नेपालको बोनस दर 53 रुपियाँ छ प्रति 1000मा, त 10 लाखको जीवन बीमा छ भने त मेच्युरिटी अमाउन्ट हुन्छ 17,47,300, डबल हुँदैन। 10 लाखको 20 लाख 15 वर्ष अवधिमा कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। क्लियर भयो साथीहरू यहाँसम्म? अब लास्टमा तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी अझै दिनेछु। साथीहरू, सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत यदि 35 वर्षीय मानिसले 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त 35 वर्षीय मानिसलाई वार्षिक प्रिमियम रकम 68,150 रुपियाँ तिर्नुपर्छ। 68,150 रुपियाँ, 68,150 रुपियाँ को दरले त्यो बिमितले एलआईसी नेपालमा 15 वर्षसम्म रकम तिर्नुहुन्छ। 15 वर्ष बीमा अवधि 15 वर्षसम्म। त्यो 68,150 को दरले 15 वर्षमा टोटल बिमितले कति रकम तिरिसकेका हुन्छ? 10,22,250 रुपियाँ तिरिसकेका हुन्छ। तर जब बीमा अवधि मेच्योर हुन्छ नि 15 वर्षमा, त त्यो बिमितले अघि कति रकम प्राप्त गर्नुभएको थियो?
थाहा छ? 17,47,300 मेच्युरिटी अमाउन्ट बिमितले एलआइसी नेपालबाट एकमुष्ट प्राप्त गर्नुभयो। तर अब बिमितले जुन रकम 15 वर्षसम्म तिर्नु भएको थियो त्यो रकम 17,47,300 मा घटाउनु पर्यो नि त, बल्ल त नेट प्रफिट थाहा हुन्छ। जीवन बिमा ग्राह्य बापत 15 वर्षमा नेट कति प्रफिट भयो त्यो थाहा हुन्छ नि। अब के गर्ने, यो 10,22,250 रुपियाँ यहाँ लेख्ने, 10,22,250 रुपियाँ। अब घटाउँ, कति भयो? 7,25,050 रुपियाँ। 7,25,050 रुपियाँ 15 वर्षमा बिमितलाई नेट प्रफिट भयो। उहाँले 68,150 रुपियाँको दरले 15 वर्षसम्म 10,22,250 रुपियाँ तिर्नुभयो बिमा कम्पनीमा र बिमा कम्पनीले 15 वर्षमा त्यो बिमितलाई 17,47,300 रुपियाँ दिनुभयो एकमुष्ट र 17,47,300 रुपियाँमा 10,22,250 रुपियाँ घटाउने बित्तिकै नै बाँकी रहेका रकम हुन्छ 7,25,050 रुपियाँ। यो नेट प्रफिट भयो, नेट प्रफिट भयो। त बुझ्नुभयो साथीहरू, आज यो भिडियोको माध्यमबाट। अब नेक्स्ट भिडियोमा अन्य प्लानको बारेमा र अन्य जीवन बीमा कम्पनीहरूको बारेमा पनि तपाईलाई जानकारी प्राप्त हुनेछ। ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।